होइन, कस्तो लाग्दैछ हजुरलाई?
हजुर, एकदम राम्रो बाटो राम्रो बनाएको रहेछ।
अहिले त बाटो राम्रो बनाएर रहेछ नि भेना।
एकदम कति दिनपछि आएको, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
ओके ल साथीहरू, योभन्दा अघिल्लो भिडियोमा तपाईँले भिडियो हेर्नुभयो भने त्यसमा चाहिँ बाटो यस्तो थिएन, अहिले चाहिँ सबै बाटो बनाइदिए रहेछ। कस्तो राम्रो बाटो बनाएको छ अहिले। त्यो भिरमा हो कि यो चाहिँ, भिर अहिले आइपुगेको छैन। ओहो, अहिले त यी कपुचे जाने बाटो हेर्नुहोस् है साथीहरू, अहिले त एकदम राम्रो बनाइरहेछ बाटो।
यदि गोलमा नै होटल झर जाउँ।
ए गोलमना होटल हेर याउवा।
हाई
हाई, म लास्ट भयो, बाई। वाह, अहिले त बाटो सो नाइस बनाइरहेछ साथीहरू, बब्बाल बनाइरहेछ बाटो अहिले त। ओहो, अस्ति त यतातिर कस्तो डर लाग्ने थियो यो बाटो हो। वा आम्बो। अब मैले चाहिँ अब अस्ति यो यता माथि होटलतिर गएको भिडियो त पहिला नै बनाएको थियो, अनि भिडियो चाहिँ अब गएको भिडियो कति बनाउने भनेर नबनाउने भनेको साथीहरू। अहिले त यस्तो दामी बनाइरहेछ बाटो। ओहो वाह, सबसे डर लाग्दो ठाउँमै बाटो बनाइरहेछ। कस्तो राम्रो बाटो हेर्नु त, माथिसम्म बनाइरहेछ, माथिसम्म बनाइरहेछ। अस्ति योभन्दा अघिल्लो चोटि आउने बेलामा त यहाँ त भिड थियो, म त जान नसकेर त्यो बाटोमा कहिले माथि पुगौँ जस्तो भएको। कस्तो राम्रो बनाइरहेछ हौ बाटो। बाटो छामा लामी।
बाटो छेउ लामी ल। धेरै धेरै बधाई छ यो बाटो बनाउनेहरूलाई, धन्यवाद पनि।
यो बाटोको बजेट पारिदिनु हुने व्यक्तिलाई धन्यवाद। है साथीहरू, सबभन्दा डेन्जर यहाँ भनेको बाटो यो माथि यो चुच्चोमा पुग्नुपर्छ हामी चाहिँ। यो हो बाटो। अब चाहिँ छिटोभन्दा छिटो यो बाटो पनि अघि तलको जस्तै बाटो होस् भन्ने चाहिँ हामी चाहन्छु। यहाँ रेलिङ हालेन भने त सिधै तल पुग्छ। ओ my God, ल माथि गएर भेट्छु ल, मलाई डर लाग्छ फेरि। We are here again. Jerry! Jerry! Hi! Hi! के भयो? Hi! आजा, आजा। ओए, मेरो जेरी कति ठुलो भइरहेछ। खुसी भएर हेर्नु त, खुसी भएर। हाई! के हो? यो के हो? जेरी! ल मासु लाग्यो ल, जस्तो लाग्यो ल। ओ ल ल ल।
Welcome छ भेना दिदी।
ओ दादा हो, भेना आयो, भेना हो, भेना। ओहो, ल ल ल। ओ आमै, मेरो यहाँ जुको पसेर चिला दिदी। मैले तेरो लागि मासु ल्याइदिएछु, मासु दिन्छु अब म है। मासु दिन्छु म तँलाई पक्। हामीले खान नसकेको हड्डी थियो, हड्डी होइन खुट्टा न। जेरी, ल यो is your खाना, कोसेली जेरीको। कति दिनपछि मासु खान पायो बिचरा यसले है। पिरो भयो के हो, के हो यसले त मासुको टेस्टै बिर्स्यो के हो। अँ सोको सोलै।
करेन्ट त खान्छ यसले, करेन्ट चाउचाउ त खान्छ। ल खाऊ है। ल गाइस साथीहरू, फाइनली हामी हाम्रो वाटरफल टी हाउसमा आइपुग्यो। Hello brother, my new phone. So guys, यहाँ चाहिँ अब बत्तीको समस्या हुन्छ, ब्याट्रीको समस्या हुन्छ, त्यही भएर आजलाई चाहिँ म भिडियो यति नै बनाउँछु। डाइरेक्ट तपाईँहरूलाई म भोलि बिहान भेट्छु। हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज मेरो वरिपरिको दृश्यहरू हेरेर, मेन त यो पछाडिको दृश्य हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू, मैले भिडियो कहाँबाट सुरुवात गर्दैछु आज भनेर। र सबैजनालाई शुभ बिहानी। आज चाहिँ म हाम्रो यो वाटरफल टी हाउसमा छु, हाम्रो यति झरनामा छु साथीहरू। अनि हामी चाहिँ हिजो आएको थियो। अनि हिजो आउने चाहिँ मैले भिडियो चाहिँ अब योभन्दा अगाडिको भिडियोमा नै मैले देखाइसकेको छु होइन, हाम्रो होटलको लोकेसन चाहिँ कहाँ छ भनेर। अनि त्यही भएर चाहिँ मैले हिजो घरबाट निस्केको भिडियो चाहिँ बनाएको थिएन। यहाँ छ मेरो ज्वेरी। ओए के भएको? उइ उइ कहाँ खुसी भइरहेको कि हिजो हामी आएको त हो। यो पुलमा जान मान्दैन अरे नि त, डराएर हो। डराएर तिमी पुलमा नजाने। अन्त साथीहरू, मैले चाहिँ त्यहाँ चाहिँ भिडियो चाहिँ बनाएन हिजो घरबाट निस्केको भिडियो चाहिँ। अनि नबनाउने भनेको तर बिच बाटोमा चाहिँ अब कस्तो राम्रो बाटो बनाएको रहेछ क्या अहिले बजेट परेर। अनि योभन्दा अघिल्लोचोटि हामी आउने बेलामा चाहिँ त्यही हामी न्यु इयर मनाउन आएको थियो नि त, यहाँ न्यु इयरमा हामी आएको थियो नि त। अनि न्यु इयरमा चाहिँ, न्यु इयरको बेलामा चाहिँ थिएन, कस्तो अप्ठ्यारो थियो कि बाटो। अनि अहिले चाहिँ कस्तो दामी बनाएको रहेछ बाटो। मैले चाहिँ त्यो सानो हल्का क्लिपहरू चाहिँ राखेको छु। सो गाइज, अहिले चाहिँ हामी हाम्रो वाटरफल टी हाउसमा आएका छौँ र हामी चाहिँ आज मेन चाहिँ न्युरो खोज्न चाहिँ आएको हो। आज मेरो छुट्टी पनि थियो। अनि हामी चाहिँ जम्मा हामी आमा दाइ चाहिँ अलरेडी यहीँ हुनुहुन्थ्यो। अनि हामी चाहिँ आमा, म, दिदी, भेना अनि मेरो नौमई दिदी अनि मेरो अर्को भेना अनि त्यसै गरी छोरो, हामी चाहिँ 7 जना आएको थियो हिजो घरबाट चाहिँ। र आज चाहिँ हामी पायो भने चाहिँ माथितिर चाहिँ थोरै न्युरो खोजेर चाहिँ जाने भन्ने कुरा छ। हेरौँ अब के हुन्छ। अनि हामी चाहिँ बिहानै उठेर फ्रेस भएर चाहिँ हिजो बेलुका खाएको भाँडाहरू थियो, हिजो कस्तो चिसो हुन्छ नि त यहाँको पानी, अनि त्यही हामी त्यो भाँडाहरू धोयो। अब चाहिँ हामी मेबी चिया सिया खाएर चाहिँ निस्किन्छ होला साथीहरू। त्यही हो आजको स्पेसल भिडियो चाहिँ हामी न्युरो खोज्न जाँदैछु। हेरौँ आज न्युरो पाउँछ कि पाउँदैन। सो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। अनि यो चाहिँ हाम्रो वाटरफल टी हाउस हो। यो त मैले अलरेडी तपाईँहरूलाई देखाइसकेको थियो होइन, सो खासै देखाउनु जरुरत पनि छैन, भित्र किचन भइहाल्यो। अन्त हाम्रो चाहिँ अहिले यहाँ नयाँ, तपाईँहरू कतिजनाले याद गर्नुभयो भिडियो हेर्नुहुनेले चाहिँ याद गर्नुभयो होला। पहिला चाहिँ हामी यहाँ पानी चाहिँ तल क्याम्पबाट पानी ल्याएर चाहिँ हाम्रो भाँडा चाहिँ यहाँ धुन्थ्यो भने अहिले चाहिँ हाम्रो के भइसकेछ दिदी, नयाँ धारा। हाम्रो चाहिँ अनि यहाँ यति धेरै हाम्रो ठुलो धारा बनाएको छ अस्ति हाम्रो भेना र दाइले चाहिँ। अनि पानी हेर्नु न साथीहरू, यत्रो आइरहेको पानी त मैलो भयो, छान्तिर थुङ्नु यत्रो आइरहेको पानी त साथीहरू, के गर्ने है, यस्तै छ। अब चाहिँ म तपाईँहरूलाई हाम्रो बारीको अपडेट देखाउँछु, जुन चाहिँ मेरो आमाले गर्नुभएको थियो। ल यहाँ चाहिँ हाम्रो बारी हेर्नुहोस् है साथीहरू। ल ल यहाँ चाहिँ खुर्सानी, हाम्रो आलु हेर्नु न, आलु यहाँ आलु चाहिँ यत्रो भएको छ अहिले। अनि धनियाँ पनि हेर्नु न, धनियाँ त खाने बेला भएर पनि सबै उस भइसक्यो। ए धनियाँ, ए मेरै पछि पछि हिँडिरहेको छ। धनियाँ यस्तो भएको छ। अनि यता आलु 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 आलु। अस्ति हामी न्यु इयरमा आउँदाखेरि यहाँ आमाले खुर्सानी रोपेको थियो नि त है, कस्तो ठुलो भयो खुर्सानी, खुर्सानी भयो यो। अब सिमी हेरौँ है त। अस्ति योभन्दा 13 दिन अगाडि मेरो आमाहरू चाहिँ यता आउनु भएको थियो। अनि मेरो आमा दिदीहरूले चाहिँ मिलेर यता माथि अर्को नयाँ बारी थपेछ, जुन चाहिँ सिमी बारी हो। अनि त्यो रहेको छ यहाँ, हेर्नु न। यो चाहिँ ठ्याक्कै आजभन्दा 13 वा 14 दिन अगाडि रोपेको सिमी हो। हेर्नु न कस्तो मजाको, कस्तो राम्रो भएछ सिमी, हेर्नु त कस्तो हुने हो अब यहाँ पछि सबै फलेपछि कस्तो देख्ने होला है। आम्मामामा, अहिले कस्तो खाम खाम देखेछ। ए यत्रो ठुलो हुँदैछ सिमी। अनि माथि हाम्रो वाटरफल, एडी वाटरफल, चिसो हावा, चिसो मौसम, क्या आनन्द छ कि साथीहरू। यता लाइफ छुट्टै संसारमा आएको फिल हुन्छ, तनाव सनाव सब हटाउँछ यसले। यति हो हाम्रो बारीको एरिया चाहिँ। अनि आमाले कहाँ हो उसले रोपेछ भनेको थियो पिँडालु। ल हाम्रो बारीको एरिया चाहिँ this much. नानी, ओके साथीहरू, हामी चाहिँ अब टन्न पुरी हालेर खायो खाजा। अब चाहिँ हामी न्युरो टिप्न जाने हो, खोज्न पाउँछ पाउनु थाहा छैन, न्युरो खोज्न जाने हो। यस्तो छ गेटअप, यस्तो छ, सिस्नु छ, सिस्नु डेन्जर पोल्छ, त्यही भएर सेफ्टी फर्स्ट। अब माथि गएर भेट्छु। अझै भेना ल चुत्तै यहाँ आम्बो पत्तो कि कबुया।
这是哎，过万牛的，
हिजो अम्बो, हिजो बेलुका हाम्रो भेनाहरू दाइ छोरो गएको।
对面这个最大 了这哎。
अब हामी आज यसको मासुसँग खाने भात। खै त हिँडेको छ हिँडेको छ, एउटा न्युरो नि पाउँदैन त। किन यो घ्या त चाहिँ नानी? हँ त्यो चाहिँ यो घ्या चाहिँ त पाउने हो चाहिँ ताए झन् किनि किनि त दादे त पावे त्यो चाहिँ यो घ्या। ए निङ्गा हामीले बहुत थाकेछ हम। न्युरो कति पाउने हो थाहा छैन। यहाँ बेहाल भयो मेरो। बाटो त घुमी घुमी माथि पुगेछ। सोच्यो खोल वा। अब हामी यो जङ्गलबाट यो गाडी बाटो यहाँ सक्यो। अब हामी यहाँबाट माथि जङ्गलको बाटो लाग्ने, त्यो पछि हामी न्युरो खोज्ने। हाम्रो भेनाहरू आइपुगेन, अर्कै बाटो आएको। ल हामी जङ्गल बिचमा झारपात साइड लाउँदै न्युरो खोज्न सुरु गर्यो। मैले एउटा नि पाएन, जुका डेन्जर भएछ यहाँ। एउटा खोजेको नि न्युरो होइन रे त्यो त। अब म त यतिकै हेर्दै हिँड्ने मात्रै, टिपेर फालिदियो, न्युरै नरहेछ त्यो त। यत्रो ठुलो जङ्गल छ, सब खोज्दै रहेछ, पाएन न्युरो। शून्य भयो, हातमा लाग्यो शून्य। यता झन् बुटै छैन न्युरोको। क्या चाहिँ युवा तल जान्छु है, तल अब तल तल जाँदै तल गाडी बाटोमा निस्किने। ल दिदीहरू त झन् डोको बोकेर आएको। पिप्ले पिप्ले नानी, अर्को एउटा माथि छ ऊ डोको बोकेर। यहाँ छ हाम्रो आमा। चाँदै गिलो ध्याङ्ग। म त बिन्दास पारामा हिँडिदिने हो साथीहरू। पाए पो न्युरो टिप्नु त है, एक मुठो पाथ्यो आमालाई दिदी। खुट्टोभरि यहाँ जुगाले खाएर ओ my God कस्तो चिला। बाउ के ल्याए खोइ, के ल्याए नानी, के ल्याए के पिन्दैन त त पिन्दैन त ल भोज ल खै कि पिउँदैन गेले के ले त यहाँ। यति हो ल गाइस न्युरो। अब कहाँ जाने हामी?
अब तल तल
तल तल तल तल बेसीमा मैचाङ न्युरो खोज्न हिँडेको। नानी खै चाहिँ उनीहरू चाहिँ यो किलो के लियो त गेले
ता भोटे खोल्नु त
खै
यति
हो पाउने सब टिप्दै रहेछ। आमाको यहाँ छ, मेरो त छैन।
नमा
ओ आम्बो आम्बो किन ल्यायो लौटा लौटा हाले मिसो।
स्यालेन थुमिसो।
यस्तो गाइस दुगा अत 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 गए लौटा नासेछ सिधा न किफे खाने है। अबि साथीहरू यो हेर्दा मात्रै यस्तो हो। हेर्दा मात्रै यस्तो हो, डेन्जर गाह्रो छ। म त्यहाँ गएको त्यहाँ नसकेर यता आएको। यो हेर्दा मात्रै यो सानो देखेको, कम त गाह्रो छ यहाँ। मासु यो मासु यो माटो भल्लै खसेछ। हेर्दा मात्रै सानो हो यो, हेर्दा मात्रै सानो देखेछ कि कस्तो गाह्रो छ यहाँ। माथि चढेर भए त सक्थ्यो। म यहाँ चढ्न नसकेर कस्तो भयो त्यो, त्यहाँबाट यहाँ हाम फाल्न नसकेर। चल भयो लम्बो। ए म यहाँ दुई तिनचोटि आयो, फेरि फर्क्यो बल्ल त्यहाँबाट यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ। उयो मेरो खुट्टाको ड्याम चाहिँ हिँड्नु त अब नानी आचर गरौँ। के छ म नि त्यस्तै भएको बुझिल आम्बो।
ल ल 1 2, मैले त सकेको थिएन। यति न्युरो खोज्नलाई यस्तो गाह्रो भयो हामीलाई साथीहरू। अब उहाँ जङ्गलको भिडियो देखाऊँ भने पुरा न्युरोकै फाँट भए पो देखाउन सजिलो हुन्छ। यता गएछ सिस्नुने पोलेछ, उता गएछ सिस्नुने पोलेछ। यति हो न्युरो,
11 बजी
न्युरो यति हो गाइज। कस्तो भयो दिजूहरू जङ्गल यात्रा?
रमाइलो रमाइलो लाग्यो।
कति धेरै पायो न्युरो, न्युरो कति धेरै ल्याउनु भयो हजुरहरूले?
न्युरो ढोका भरि ल्याएछ हामीले न्युरो।
न्युरो एउटा चौकाबारी के भयो, जङ्गल चार्दा चार्दै कति जुगाले खायो, कति सिस्नुले पोल्यो, त्यही नै भन्नुहोस् त न्युरो पाएन, सबै खोजी भएर रहेछ क्या। अब जुत्तामा कतिवटा जुगा छ त्यही तल गोठमा होटलमा गएर हेर्छु हामी। अब लागेर भेटौँ ल गाइज। थाक्यो। हामीले खाएको धाराको पानी तल हाम्रो होटलमा आउने पानी यहाँ जोडेको। अब यहाँबाट उता के खन्दैछ सुरुङ, यहाँबाट चाहिँ उता चाहिँ अब सुरुङ खन्दैछ यो पहाडमा सुरुङ। हाम्रो भएन पानी होइन कहाँ पानी यति सानो आएको क्या। यो पहाड कुदेर अब उता सुरुङ खन्दैछ साथीहरू। त्यहाँनिर एउटा झर्ना रहेछ, यहाँ एउटा झर्ना। ल यहाँ हाम्रो अहिलेको स्पेसल छ है पाको मासुसँग अब भात खाने। पाको मासु फर्स्ट बाइट हानिदिउँ न त है। दामी नि त धागो तागो होइन। गुड। यता छ एउटा हेर्नु न कत्रो मोटो हात, हात हेर्नु न कत्रो मोटो हात खान्छ हेर्नु है। आँखा यी आँखा। कस्तो लाग्यो छोरो?
एकदम बबाल।
भेना कस्तो लाग्यो?
एकदम म त बिन्दास खाएर अब एकछिन रेस्ट, अब एकछिन रेस्ट।
भेनाको इच्छा है। हिजो हाम्रो भेनाले खोजेर ल्याएको। अब सक्यो, म भाँडा मस्काउनु पर्यो साथीहरू।